नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको यो विशेष लाइभ विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु, समसामयिक घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर चुनाव नजिकैसँगै दलहरू आन्तरिक छलफल, आन्तरिक परामर्श, उम्मेद्वार कसरी बनाउने भन्ने विषयमा विशेष केन्द्रित देखिन्छन् र उहाँहरूका चुनावी एजेन्डा पनि तयार पार्न र चाहिँ जनतालाई कसरी रिझाउने र कसरी आफ्नो पक्षमा चाहिँ मतभार जाहेर गरेर यो आगामी निर्वाचनमा चाहिँ बाजी मार्ने दाउपेचमा दलहरू आन्तरिक एक किसिमको छलफल र एक्सर्साइजमा देखिनु भएको छ। विशेष गरी सबै राजनीतिक दलहरूले आफ्नो उम्मेद्वार चयन गर्ने एउटा मापदण्ड तयार पारेसँगै सबै राजनीतिक दलले अब लोकप्रिय, जनताको बीचमा काम गर्न सक्ने र क्यापेसिटीसँगै चाहिँ उक्त पार्टीप्रति इमान्दार र चाहिँ स्वच्छ छवि भएको व्यक्तिलाई चाहिँ उहाँहरूले उम्मेद्वार बनाउने यतिखेर चर्चा सुरु भएको छ र मापदण्ड तयार भएको छ। यसै सिलसिलामा खास गरी सत्ता गठबन्धनको नेतृत्व गरिरहेको गठबन्धनको एउटा घटक, प्रमुख घटक मानिएको नेपाली कङ्ग्रेस जब जब चुनाव आइरहेको छ तब तब उसभित्रको विवाद भने यतिखेर छताछुल्ल बाहिर देखिए जस्तै भएको छ। खास गरी आसन्न केही समय पहिले गएको गत निर्वाचन या महाधिवेशनमा कङ्ग्रेसभित्र दुई धार देखिएको थियो, जसको एउटा नेतृत्व वर्तमान पार्टी सभापति शेरबहादुर देउवा त अर्को नेतृत्व चाहिँ डाक्टर शेखर कोइरालाले गरिरहनु भएको थियो। पछिल्लो केही समय यता नेवी सङ्घ, तरुण दल र पार्टीभित्रको कैयौँ केन्द्रीय सदस्य नियुक्तिलाई लिएर या यो पछिल्लो समय राजनीतिक भागबण्डाको विषयमा रहेर शेखर कोइराला पक्षधर भने अत्यन्तै रुष्ट देखिएको छ संस्थात्मक पक्ष अर्थात् पार्टी सभापतिप्रति। विशेष गरी यतिखेर एउटा पक्ष नेवी सङ्घ शपथ ग्रहणमा छ, तरुण दल शपथ ग्रहणमा छ, त अर्को नेवी सङ्घ यतिखेर अर्को समूहको नेवी सङ्घ केन्द्रीय कार्यालय सानेपामा धरना अनसन बस्नुपर्ने अवस्था किन आयो? चुनावको पूर्व सन्ध्या या मुखमा यस किसिमको कङ्ग्रेसभित्रको आन्तरिक विवादले कङ्ग्रेसलाई कहाँ पुर्याउँछ? अब यो विवादको समाधान भनेको के भागबण्डा हो? 60-40 को परिस्थितिमा कङ्ग्रेस अब जाने अवस्था कति छ? र यस्तो विवादको बीचबाट गठबन्धन बचाउन र कङ्ग्रेसलाई आन्तरिक विवादबाट चाहिँ माथि उठाउन के गर्न सकिन्छ? आज यिनै विषय पक्षमा हामी कुराकानी गर्दैछौँ। नेपाल विद्यार्थी सङ्घको पूर्व नेता समेत रहिसक्नु भएको, खास गरी उहाँ नेवी सङ्घको चाहिँ सभापतिको एउटा आकांक्षी पनि हुनुहुन्थ्यो, उम्मेद्वार हुनुभयो, भलै झिनो मतान्तरले पराजित हुनुभयो। पछिल्लो समय उहाँ पौडेल समूह हुँदै यतिखेर शेखर कोइराला समूहमा खुलेर लाग्नुभएको आज नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसको प्रभावशाली युवा नेता आज हामीसँग मनोज मणि आचार्य, उहाँलाई म welcome गर्न चाहन्छु। आचार्यज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब जब जब चुनाव आउँछ कङ्ग्रेस अलिकति कहिलेकाहीँ चाहिँ मिसगाइडेड भएको हो कि यो विवाद अझ अझ बल्झिने, विवादहरू छताछुल्लो हुने, बाघी उम्मेद्वार हुने, स्वतन्त्र हुने, अन्तर्घात हुने, यो नौलो विषय त होइन। यतिखेर यो विषय अझ चर्चाको विषय भयो कङ्ग्रेसभित्र। अहिले तपाईँहरू कङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेवी सङ्घ र तरुण दलको अध्यक्ष नियुक्ति, तदर्थ समितिको अध्यक्ष नियुक्तिलाई लिएर अलिकति असन्तुष्टि जस्तो देखिएको छ। के गलत गर्नुभयो सभापतिले? अध्यक्ष चयन गर्ने, सभापति चयन गर्ने सवालमा नेवी सङ्घ आज कति महिनादेखि वर्षौँदेखि खाली छ, तरुण दल खाली, नेतृत्वविहीन थियो। नेतृत्व दिँदा ठिकै हो, साथीले पायो, कङ्ग्रेसी साथीले पायो भन्ने कि खुट्टा तान्ने?
प्रारम्भमा नेपाली कङ्ग्रेस एउटा मास बेस पार्टी हो। मास बेस पार्टीमा आफ्ना मतहरू, आफ्ना चाहिँ एजेन्डाहरू स्वाभाविक रूपले यत्रतत्र रहन्छन् नै। त्योमा पनि सन्निकट तिनी तहको निर्वाचन छ हामीलाई।
हो।
त्यो निर्वाचनको बेलामा आफू उम्मेदवार बन्ने, आफ्नो उम्मेदवार बनाउने, चुनावमा चाहिँ प्रतिस्पर्धा गर्ने, त्यो एउटा स्वाभाविक ढङ्गले आउने कुरालाई त्यो स्वाभाविक रूपमा लिनुपर्छ। यो लोकतन्त्रको हिमायती कङ्ग्रेसभित्र चुप लाएर बसिरहने विषय हुँदैन। यो एक दलीय कम्युनिजममा हुन्छ, एक दलीय हिजो शासन राणा शासनमा थियो, पञ्चायतमा थियो, तर काङ्ग्रेस त्यस्तो पार्टी हो, बहुलतामा विश्वास गर्ने पार्टी, सबै पार्टीलाई खुल्याम ढङ्गले चाहिँ ओपन गरेर प्रतिस्पर्धा गर्ने, पार्टीभित्र पनि आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने, छलफल र बहसबाट उम्मेदवार तय गर्ने, छलफल र बहसबाट चाहिँ निर्णय प्रक्रियामा पुग्ने, त्यसको एउटा पक्षपाती पार्टी हो नि त कङ्ग्रेस। त्यसैले यो अहिले चुनाव अगाडि पर्यो, पार्टीका भातृ संस्थाहरू गएको पार्टीको केन्द्रीय समिति, केन्द्रीय कार्य समिति, केन्द्रीय सम्पादन समितिको बैठकले नेविसङ्घ तरुण दल लगायतका 10वटा भातृ संस्थाहरू होइन को चाहिँ लामो समयदेखि अधिवेशन नभएर बसिरहेका थिए, तिनलाई चाहिँ एउटा तिनको चाहिँ म्याद थप नगरिकन पार्टी सभापतिले सबैसँग परामर्श गरेर निर्णय गर्ने भन्ने निर्णय थियो। तर पछिल्लो पटक हिजो छारी अस्ति मात्रै पार्टी सभापतिको तर्फबाट दुईवटा नेविसङ्घ र तरुण दलको निर्णय आयो र निर्णय आउँदा कङ्ग्रेसभित्र सबै नेताहरू, सबै पक्ष यहाँभित्र पनि त सबै सँग सहमति गरेर परामर्श गरेर गर्नु पर्थ्यो पहिलो कुरा।
परामर्श पनि देखिएन। दोस्रो कुरा, अरू भातृ सबै भातृ संस्था जो 10वटैले एकैचोटि एउटा निर्माण गरेर जानु पर्थ्यो, किस्ता किस्ताबन्दीमा आउन सुरु गर्यो। दोस्रो कुरा। तेस्रो कुरा, टाउको मात्रै किन आउने, शरीर चाहिँदैन, टाउको मात्रै भए पुग्छ, नेतृत्व भए मात्रै भए पुग्छ। एउटा सरसल्लाह गरेर 2-4 दिन होमवर्क गरेर एकैचोटि कमिटी बनाउन सकिन्थ्यो नि त, त्यो पनि देखिएन। र चौथो नम्बरमा पार्टीभित्रको सह अस्तित्वलाई पनि त स्वीकार्नु पर्यो नि त। आफूले चाहिँ यहाँकोले खाने सबै पुच्छर चाहिँ तिमीहरूले खानुपर्छ भने त भएन नि त, त्यसो पनि त खोजी हुनु पऱ्यो नि त।
तर तपाईँहरूको हैसियत छैन नि त आज। खै त तपाईँहरूको त कसले के गर्ने भन्ने हो। सभापतिसँग आज 80% केन्द्रीय समितिबाट बहुमत छ उहाँसँग, तपाईँहरूको के हैसियत?
अब
20%ले के गर्ने?
कमिटीको आकारको हिसाबले तपाईँले भन्नुभएको होला, त्यसलाई मैले अन्यथा मान्दैन। तर आम निर्वाचनमा कङ्ग्रेसले 33% मत लिन्छ, गणितमा कहिले कम हुनसक्छ। कङ्ग्रेसको शेरबहादुर दाईसँग लड्नुभएको शेखर कोइरालाले 41% मत लिनु भएको छ, गणितमा पुग्दा उहाँको चाहिँ 20-22% 25% पुग्यो होला। त्यसैले आधार मान्ने होइन भने यो पार्टी भनेको त यहाँभित्र परम्परा, यहाँभित्रको धेरै पावर सेयरिङहरू, धेरै आरोह अवरोहहरू हुँदै यो ठाउँमा आइपुगेको छ कङ्ग्रेस होइन। यसलाई चाहिँ एउटा समन्वयकारी ढङ्गले जानुपर्छ। किनभने आजको दिनमा नेपाल विद्यार्थी सङ्घको स्थापना काल 2027 सालको पेरिफेरीमा नेवी सङ्घको स्थापना हुँदै गर्दा जन्मिनुभएका राजनीतिक नेतृत्व गर्नुभएका नेताहरू आज काङ्ग्रेसको फर्स्टम्यानको नेतृत्व गरिरहनु भएको छ। अब उहाँहरूले विद्यार्थी राजनीतिको अनुभव, पार्टीका शीर्ष नेताहरू बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, किशुनजी गिरिजाउसँगको, सुशील दाईसँगको सामीप्यतामा रहेर जे गर्नुभएको अनुभव छ त्यसलाई चाहिँ जोडेर जानु पर्थ्यो। यहाँभित्र ठुलो मासबेस पार्टी मैले तपाईँले सुरुमै जोडेँ।
तर तपाईँहरूको अस्तित्वलाई उहाँले स्वीकार्न सक्नु भएन नि त।
अब अस्तित्वले ठिक छ, अब उहाँहरूले
नेता भनेको आज वरिष्ठ नेता रामचन्द्र पौडेल हो, उहाँले शेखर कोइरालालाई नेता मानेको देख्नुभयो र?
अब
तपाईँको विश्लेषण भने मैले हेर्दा देखिन्न पनि त्यो।
ठिक हो। अब यस्तो हो, अब पार्टीभित्र अब यहाँभित्र एउटा लामो पेरिफेरीभित्र आउनुभएको, नेतृत्व गरेर आउनुभएका नेतालाई मान्ने दिने सम्मान होइन, र चुनावको बेलामा आफ्नो प्रतिस्पर्धीलाई दिने सम्मान, त्यो कुरामा नेतृत्वमा आइसकेको, नेतृत्व जितेको मान्छेले त्यो दम्ब र अहमता राख्न हुँदैन थियो, हुन हुँदैन। त्यसलाई आफ्नो प्रतिस्पर्धीलाई पनि समान हैसियतले होइन, समान एउटा चाहिँ ठाउँमा राखेर जानुपर्छ। त्यो नेतृत्वको कुशलता हो, त्यो क्षमता हो।
यो नेतृत्व अहिले हो र भने विगतबाटै तपाईँले चिनेको नेतृत्व होइन र? सभापति शेरबहादुर देउवा यो कुनै नयाँ विषय हो र उहाँका लागि भने तपाईँले चिनेकै होइन र सभापतिलाई?
अब नयाँ पनि होइन, तर होइन र पुरानो पनि होइन। कुरा के चाहिँ हो भने उहाँ दोस्रो कार्यकालको लागि सभापति बन्नुभयो होइन। अब दोस्रो कार्यकालमा जाँदा अब यसपछिको उहाँको अबको एक सूत्रीय सपना के हुनुपर्छ भने काङ्ग्रेसलाई कसरी पहिलो पार्टी र बलियो बनाउने र आफू कसरी ऐतिहासिक बनेर जाने। उहाँसँग दुईवटा सपना, दुईवटा मात्रै हुनुपर्छ जस्तो लाग्छ मलाई। अब शेरबहादुर दाई विधानले पनि अर्कोचोटि सभापति बन्ने ठाउँ त छैन होइन, प्रधानमन्त्री त पटक पटक भइरहनु भएको छ होइन। अब उहाँ ऐतिहासिक बन्नलाई पार्टीभित्रको आन्तरिक संरचनालाई त व्यवस्थित गर्नु पर्यो नि त।
तपाईँहरूले बखेडा झिक्ने कि पार्टी सभापतिलाई सहयोग गर्ने? चुनाव आउँदैछ, चुनाव आज गठबन्धनको नेतृत्वमा तपाईँहरूले गठबन्धनको नेतृत्व गर्नु भएको छ, अनि तपाईँहरू चाहिँ जहिले पनि त्यो घोषपेस गरिरहने, विवाद गरिरहने, झगडा गरिरहने, तपाईँहरू झगडिया हो पार्टीभित्र।
पार्टी सभापतिले सहयोग गर्ने। शेरबहादुर दाई,
सभापतिलाई सहयोग गर्नुहोस् न, कहाँनिर तपाईँहरूलाई के चाहियो ल भन्नुहोस् न।
होइन, शेरबहादुर दाई जति दाई त यति भाग्यमानी होइन, प्रतिस्पर्धीमा रहँदा पनि उहाँलाई ठुलो मान सम्मानै पाइरहनु भयो। अहिले नेतृत्वमा हुँदा पनि जो जतिले आवाज उठाए पनि उहाँलाई काम गर्नलाई कहीँनिर पनि छेकछाक छैन, उहाँ आफ्नो ढङ्गले स्मुथली गइरहनु भएको छ, सहयोग छ।
हो,
गल्ती भएको कुरालाई आवाज उठाउन नपाइने लोकतान्त्रिक पार्टी कङ्ग्रेस होइन, पार्टीभित्रका फोरमबाट बोल्न पाइँदैन।
अनि त्यो अहिले नेवीसँग र तरुण दलमा आएको मान्छे चाहिँ को चाहिँ कम्युनिस्ट हो त?
तपाईँसँग मैले
ती त कङ्ग्रेसी तपाईँहरूका भाइहरू होइनन् र?
व्यक्तिमा नजाउँ,
होइन, मैले भनेको आखिर त कङ्ग्रेसी हो, कङ्ग्रेसीले कङ्ग्रेसीलाई जिताउने कि कङ्ग्रेसीले कङ्ग्रेसीको खुट्टा काट्ने मनोजी?
ठिक छ होइन। तरुण दलको बन्नुभएका सभापति विद्वान गुरुङजी, नेविसङ्घको सभापति बन्नुभएको भाइ दुजाङ शेर्पालाई म तपाईँकै टेलिभिजन मार्फत हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना दिँदै आउने चुनावलाई, आउने तिनै तहको निर्वाचनमा पार्टीलाई पहिलो पार्टी बनाउने र त्यसपछि महाधिवेशनमा पुर्याउने सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। र सँगैमा कहाँनिर छ भन्नुहुन्छ भने मैले पहिले पनि भने यसको प्रक्रियाका कमी कमजोरीहरू रहे, एउटा लोकतन्त्रमा एउटा नवराजी बुझेँ मैले होइन, मैले भने बुझेँ।
यो महाधिवेशन होइन नि त मनोजजी, यो महाधिवेशन हो र भने तदर्थ समिति हो क्या, यसलाई किन तपाईँहरूले बच्चा बनाएको क्या?
कस्तो कुरा हुन्छ भने लोकतन्त्रमा सामान्य शोधनीता हुन्छ नि त। म यस्तो गर्दैछु के गरौँ भन्ने त हुन्छ नि।
के भएको थियो त शेखर कोइराला र प्रधानमन्त्रीको बिचमा चाहिँ बालुवाटारमा बैठक बसेको थियो, छलफल यो नियुक्ति गर्नुभन्दा पहिले के छलफल भएको रहेछ? तपाईँहरूलाई के भन्नुभयो?
छलफलै भएन, तपाईँ मिस्टेक हुन्छ।
किन बोलाउनु भएको थिएन र उहाँले?
छलफल चाहिँ आज भयो बल्ल, आज बिहान बल्ल उहाँको प्रत्यक्ष भौतिक स्वरूप उपस्थित भएर आज बिहान छलफल गर्नुभयो, फोनमा कुरा गर्नुभयो कि फोनमा उहाँको बिचमा कुरा भयो, यी सबै संस्थाहरू बसेर सल्लाह गर्नुपर्छ भन्ने कुरा भएको हो अरे। तर सल्लाह नगरिकन बेलुकी निर्णय आयो। कुरा के आने हो भने अब पार्टीलाई पहिलो पार्टी बनाउनु छ, कोलिसन गभर्मेन्टलाई पनि बलियो ढङ्गले जानु छ होइन, तिनै तहको निर्वाचन पनि सम्पन्न गर्ने जिम्मेवारी काँधमा, काङ्ग्रेसको काँधमा छ, एज अ प्राइम मिनिस्टरको काँधमा छ। त्यो बेलामा पार्टीभित्रका सम्पूर्ण नेताहरू, तपाईँलाई थाहा छ शेखर कोइरालाको टिममा जित्नुभएका पदाधिकारीहरूले खुलेर संसदमा होस्, सडकमा होस्, फोरममा होस् होइन, पार्टीको बारेमा, सरकारले ल्याएको निर्णयहरूको बारेमा, नीतिहरूको बारेमा खुलेर सहयोग गरिरहनु भएको छ नि। त्यसलाई कमजोर आकलन गर्ने कुरा के हो भने सधैँ गणितले मात्रै गर्दैन, राजनीति इस्युले गर्छ। त्यसैले हाम्रो अहिले पनि केही बिग्रेको छैन। अझै पनि पार्टी सभापतिले सबै यहाँ पार्टीभित्रका सबैलाई चाहिँ के अरे एउटा मूलधारमा ल्याउनको लागि पार्टीभित्रको यो सबैले सामञ्जस्यता गर्न सक्ने आधारहरू, समय अहिले पनि छ, उहाँले गर्न सक्नुहुन्छ।
भने के तपाईँहरूलाई 40% चाहिएको अब भागभन्डा?
अब
आफैले बोल्नु भएन तपाईँहरूले चुनावभन्दा पहिले शेखर कोइरालाले बोल्नुभयो म विगत जस्तो म भागभन्डामा राजनीति गर्दिनँ। आज किन उहाँले आफ्नो बोली फेर्नुभयो? नैतिकता कहाँ छ उहाँको?
उहाँले भागबन्डा चाहिँदैन मात्रै भन्नुभएको कुरा भन्दा पनि न्यायोचित वितरण भयो भने भागबन्डा चाहिँदैन भन्नुभयो। न्यायोचित वितरण भने के हो? कसैले ह्याकोला मात्रै खाएर नि कसैले पुच्छर मात्रै खा भनेर दिने, त्यो न्यायोचित वितरण हो। त्यसको बारेमा बोल्नु पर्दैन। पुच्छर खाने म खाइँदैन, खान्न भन्यो भने के हुन्छ? के हुन्छ? त्यसैले यहाँभित्रको नखाएकी
अहिले त तपाईँहरूलाई खाए खा घिचे घिच, नखाए घिच, त्यही हो अवस्था तपाईँहरूको अहिले
बनाउन त्यो खोजिन्छ। यसले सङ्गठनलाई राम्रो गर्दैन। र म तपाईँले आज टेलिभिजन मार्फत, तपाईँले पछि पनि जोडौँला, टेलिभिजन मार्फत म निवेदन गर्न चाहन्छु, आउने स्थानीय तहको निर्वाचन वैशाख 30 गते घोषणा भइसकेको छ।
हो।
त्योभन्दा अगाडि आजदेखि नै तपाईँ र म यहाँ टेलिभिजनको लाइभमा संवादमा हुँदै गर्दा अहिले पार्टी कार्यालयमा मिटिङ बस्दैछ कि स्थानीय तहको निर्वाचनका सन्दर्भमा टिकट वितरण गर्ने र कोलिसनको विषयमा के गर्ने भन्ने विषयमा महत्त्वपूर्ण विषयमा छलफल चलिरहेको छ।
संवाद गरिरहेको केन्द्रीय समितिको बैठक छ।
यो बेलामा हामी के चाहन्छौँ? यो बेलामा व्यक्तिको स्वार्थलाई केन्द्रबिन्दुमा राख्ने होइन,
आन्तरिक विवादको समाधानको सूत्र चाहिँ के हो त? तपाईँहरूले चाहेको भागभन्डा हो कि तपाईँहरूलाई सम्मानजनक तपाईँहरूलाई उपस्थिति या सम्मानजनक तपाईँहरूको सम्बोधन भने के के त्यो भने भाग होइन?
न्यायोचित वितरण। न्यायोचित वितरण भनेको अब तपाईँले जाँदै गर्दा अन्त्यमा ठेस रूपमा आउँदा इङ्ग्लिसमा यो भन्दा पुग्छ, नेपालीमा यो भन्दा त, तिमी, हजुर हुन्छ नि।
त या त तिमी
अब अर्थ चाहिँ जे लगाउनुहोस् तपाईँले आफ्नो ठाउँमा छ। तर कुरा के चाहिँ हो भने पार्टीभित्र अवसरहरूमा, पार्टीका अवसरहरूमा सबै पक्षकालाई समान रूपमा चाहिँ पार्टीभित्र लामो समयदेखि काम गरेका साथीहरू हुनुहुन्छ, योग्य क्षमतावान साथी हुनुहुन्छ, टिमकै नाममा चाहिँ के अरे ओझेलमा पर्न त भएन नि त, होइन? अनि त्यसलाई चाहिँ हेरेर ठुलो ठुलो हेरेर बस्न सकिन्छ त? त्यो बेलामा बोल्नु पर्दैन। म आफै भन्छु, म आफैले मलाई लाग्छ कि पार्टीभित्र सबैले न्यायोचित वितरण गर्ने नाममा कहिले आफ्नो टिमको मान्छे नपर्न सक्छ।
भने अहिले यो परिस्थितिमा एउटा तरुण दल तपाईँहरूलाई एउटा नेवीसँग उहाँहरूले भागभन्डा गरेको मिल्थ्यो? समाधानको सूत्र क्या यदि
म हिजोको राममा फर्केँ, जुन बेला सुशील कोइराला सभापति हुनुहुन्थ्यो त्यो बेलामा अहिले जस्तै भातृ संस्थाहरू विघटन भयो। त्यो बेलामा सुशील कोइरालाले के गर्नुभयो भने नेवीसँग आफूले लिनुभयो, तरुण दल शेरबहादुर दाइले दिनुभयो, महिला सङ्घ शेरबहादुर दाइले लिनुभयो, किसान सङ्घ आफूले लिनुभयो। यसरी उहाँले व्यवस्थापन गर्न सक्नु भएको थियो नि त।
चेक एन्ड ब्यालेन्स हुन्थ्यो।
यस, आज चेक एन्ड ब्यालेन्स खोइ भन्ने क्वेसन आयो। आज दुईवटा निर्णय गर्दा पनि दुईवटाको एक एकवटा गर्दै भए के बिग्रिन्थ्यो? शेरबहादुर दाइले पहिरो जान्थ्यो शेरबहादुर दाइको घरमा जाँदैन थियो होला नि त,
तर एउटा समूहले के भन्छ भने जित्ने हामी, नेतृत्व कार्यकर्ता हामीलाई पत्याउने, अनि तपाईँहरूका कुरा चाहिँ सुन्ने हो तर डिसिजन आफू गर्ने हो। त्यो कति सही हो?
होइन?
किनभने लोकतन्त्रमा जसको बहुमत छ त्यसले निर्णय गर्ने हो, जो नेतृत्व छ त्यसको नीति हो।
ठिक हो, ठिक हो, त्यो ठिक हो, होइन? विधान त गर्न पाउनुहुन्छ, विधान त गर्न पाउनुहुन्छ, पार्टीभित्रकोलाई म्यानेज गरेर जानुहोस् भन्ने हाम्रो मत रहिरहन्छ। उहाँ गर्नेको ठाउँमा त उहाँ हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ उहाँको लागि गर्नुभयो।
यसको परिणाम के आउन सक्छ मनोजजी? जस्तो अब चुनाव सन्निकटमै छ, गठबन्धन बचाउने कुरा पनि छ, आन्तरिक विवाद यसरी छताछुल्ल हुँदा यसले कङ्ग्रेस सभापति तपाईँहरूकै पार्टीको सभापतिलाई पनि सकस पर्ने देखिन्छ, किन आन्तरिक विवाद नमिलाइकन बाह्य विवाद या बाह्य समूहसँग कसरी एकता गर्ने या सहकार्य गर्ने त्यो एउटा विषय रहला। आउँदो चुनावमा फेरि अन्तर्घातका सम्भावनाहरू पनि छन्, बाघी उम्मेदवार पर्देला, त्यो पनि छ। यसको असर सन्निकट आउने भविष्यमा आइरहेको तिनै तहको निर्वाचनमा कस्तो प्रभाव पर्छ होला मनोजजी?
यस्तो स्वाभाविक रूपमा परिहाल्छ। तर मलाई के लाग्छ भने एउटा काङ्ग्रेसको एउटा विशेषता, मनभित्र हामीले कुरा गुम्साएर राख्दैनौँ, फोरमहरूमा बोल्छौँ। आज तपाईँसँग टेलिभिजन लाइभमा प्रत्यक्षमा बोल्दैछु, मैले बोलेको कुराको म एन्सर खबरदार जवाबदेही म हुनुपर्छ। तर चुनावमा आइसकेपछि हामी एक ठाउँमा उभिन्छौँ, हामीले मुख हेर्दैनौँ।
जस्तो अहिले जस्तो मनोजजी, यो अहिले विगतमा केही केन्द्रीय समितिमा ल्याउने सवालमा पनि भेदभाव भयो, प्रभावशाली नेताहरू तपाईँहरूको पक्षका नेताहरू छुटेको अहिले पनि तपाईँहरूलाई आभास भएको छ। अहिले नेवी सङ्घ र तरुण दलको अवस्था यो देखियो, अन्य महिला सङ्घ अब लगायतका विभिन्न भातृ सङ्गठनहरूको अझै शुभेच्छु सङ्गठनको बाँकी नै छ, यो चुनावभन्दा पहिले नै सम्भव लाग्छ तदर्थ समिति उहाँले 100% यो बनाउनुहुन्छ। यो भनेको वनको बाघ हो कि मनको बाघले खाएको भन्ने जस्तै यो असर यदि यसरी नै पेलेर जाने भने आउँदो निर्वाचनसम्म तपाईँहरूको पक्षधर नेताहरूले टिकट नपाउने भन्ने शङ्का त होइन कि?
अब यस्तो छ, अब तपाईँकै कुराबाट म पैसो सापटी लिँदै म के भन्न चाहन्छु भने पार्टी केन्द्रीय समिति बनाउनु भयो, अहिलेसम्म उहाँको टिममा लडेका हारेका सबै वर्गीय त्यसले मनोनित गर्नुभयो, तर शेखर कोइरालासँग लडेको त कसैले ल्याउनु भएको छैन।
त्यो सम्भावना कति छ? प्लिज प्लानमा त पर्नुहुन्छ यो। न मिनेन्द्र न चन्द्र भण्डारी न कोही।
अनि भातृ संस्था बनाउनु भयो, कोही हाम्रो ल्याउनु भएको छैन। तपाईँ भन्दै हुनुहुन्छ कि सभापतिको अधिकार कुरा बनाउन पाउनुहुन्छ, लोकले पचाउन सक्ने निर्णय गर्नु पर्यो नि त। लोकले पचाउन नसक्ने, म त एउटा कार्यकर्ता हुँ, म त आवाज उठाइरहन्छु।
सुरुबाटै तपाईँहरू अलिकति फ्लेक्सिबल बढी भएर यो अवस्था आयो कि सायद निर्वाचनपछि जुन तपाईँहरूले अलिकति स्ट्रङली तपाईँहरूको समूह या समूहलाई तपाईँहरूले परिचालन गर्न सक्नु भएन या उहाँहरूले आकलन नै गर्नु भएन कि तपाईँहरूसँग त्यति भ्यालुएबल छैन
हामीले कसैको पनि पहिलो कार्यकाल नेतृत्वमा आइसकेपछि भर्खरै आउनुभएको छ, उहाँले न्यायोचित पार्टीभित्रलाई काखा पाखा नगरिकन टिमको नेता होइन कि चुनाव जित्नलाई टिमको नेता भइहाल्ला, जितिसकेपछि त पार्टीको नेता भयो नि त।
गर्नु होला भन्ने आशा भयो।
पार्टीको नेता भइसकेपछि त सबैको अभिभावक उहाँ हो किन, सबैको अभिभावक बन्नुहोस् भन्ने हाम्रो शुभेच्छा हो शेरबहादुर दाइलाई। अब उहाँले लिनु त केही छैन नि त, लिने दिने त सबै बनिसक्नुभयो, पार्टी सभापति दुई कार्यकाल हुनुभयो, प्रधानमन्त्री हुनुभयो, हुनुभएन। अब उहाँले समग्र काङ्ग्रेसका देशी वर्ग कार्यकर्ताले मधेस होस्, हिमाल होस्, पहाड होस्, सबैका कार्यकर्ताहरू यो टिम त्यो टिम नबनिकन सबैको अभिभावक बन्नुपर्ने जिम्मेवारी आज शेरबहादुरको काँधमा छ।
तर कङ्ग्रेसमा त्यो त धेरै न्यून सम्भावना हो क्या। तपाईँहरूको पार्टीभित्र आज यस्तो पसलहरू जस्तो छ नि, रामचन्द्र पौडेलको पसल, शेखर कोइरालाको पसल, यता आएर तपाईँको डाक्टर शशाङ्क कोइरालाको, यता आएर कृष्ण सिटौलाको, अहिले हामी देख्दैछौँ गगन थापाहरू पनि कहीँ कतै एक्सर्साइज छ, अन्यका साना प्रकाश मानलाई तपाईँले चिनिराख्नु भएको छ, विमलेन्द्र निधिको पसलहरू पनि छन्, भनेको उहाँहरूका समूह छन् भन्न खोजेको।
बन्नुहोस् भन्ने
यो समूहलाई न्यूनीकरण गर्न के पार्टी सभापतिको मात्रै दायित्व हो
हाम्रो कङ्ग्रेसको एउटा अभ्यास छ, प्रत्येक अधिवेशनसँगै पुरानो टिम भत्किने, नयाँ टिमको उदय हुने।
स्थापना हुने?
अहिले सङ्क्रमणको बेला छ, नयाँ टिमको एक्सर्साइज भइरहेको छ होइन। र अब हाम्रो भित्र विचारको विविधता छैन, हाम्रो विचार एउटै हो। कम्युनिस्ट साथीहरूको जसको विचार त्यसको नेतृत्व भन्नुहुन्छ क्या उहाँहरू, हाम्रोमा त्यो छैन, हाम्रो विचार एउटै हो, विचारको विविधता छैन। हाम्रो चुनावको बेलामा मन मिल्नेको टिम भन्छ, चुनाव लड्ने, जितेकोले नगर्ने, हारेकोले प्रतिस्पर्धी भूमिका र रचनात्मक सहयोग गर्ने, हाम्रो यो प्र्याक्टिस, हाम्रो परम्परा भएको छ।
नेतृत्व गर्ने
आज कङ्ग्रेसको सिको गरेर एमाले लगायतका दलहरू पनि चुनावको प्रतिस्पर्धामा आउनु भएको छ होइन। र एउटा लोक चाहिँ यो पार्टीभित्र नेपालको लोकतन्त्रको एउटा चाहिँ एउटा कमजोरी पक्ष भनौँ, मैले भन्छु मैले त्यसलाई, चुनावमा लडिसकेपछि चुनाव सकिएपछि त त्यो कुरा छोडिदिनु बिर्सिनु पर्ने हो नि। त्यो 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 इच्छा त्यो द्वेष चाहिँ राखिरहने भयो क्या लामो समयसम्म,
तपाईँले त राख्नु भएन नि त।
राख्नु हुँदैन। मैले राखेन,
नेवी सङ्घमा तपाईँ हारिसकेपछि तपाईँ साइलेन्ट हुनुभयो नि त,
यस मैले आफै आयोजना गरेर नेतृत्वलाई चाहिँ के अरे बोलाएर चाहिँ के अरे खादा लगाएर टिका लगाएर स्वागत गरेँ, सम्मान गरेँ।
बधाई दिनु।
हामीले त त्यसको अभ्यास गर्ने हो नि। हामी त लोकतन्त्रको हिमाती, हामीले आन्तरिक चुनाव होस् वा प्रतिस्पर्धी चुनाव होस्, जितार भइहाल्छ नि होइन। राजनीतिमा कहिले कोही शत्रु र कोही मित्र हुँदैन, स्थायी।
तर यो 60-40को भागभन्दा विगत 2048 सालपछि जब गिरिजा बाबु तत्कालीन रूपमा चाहिँ कृष्णप्रसाद भट्टराई हुँदै आजसम्म आउँदा सुशील कोइराला, शेरबहादुर देउवा, अहिले शेरबहादुर देउवा, तपाईँको खास गरी रामचन्द्र पौडेल, अहिले शेखर कोइराला, शेरबहादुर देउवा पुगेको छ। यो रोग त सकिँदैन होला नि, के लाग्छ तपाईँलाई? सकिने कुनै सूत्र छ तपाईँसँग? त्यो फर्मुला छ?
प्रकृति र इस्यु फरक हुन्छ, भइरहन्छ, यो लोकतान्त्रिक पार्टीमा भइरहन्छ। विशेष गरी 60-40 कहाँनिरबाट आयो भने 59 सालमा शेरबहादुरले पार्टी विभाजन गर्नुभयो, 64मा आएर पार्टी एकता भयो।
विभाजन भयो, एकता भयो।
एकता हुँदा शेरबहादुरले 40% लिनुभयो, गिरिजाबाबुले 60% लिनुभयो। त्यसपछि पनि त्यसलाई उहाँले सुशील दाई हुँदासम्म आफू सभापति नहुन्जेलसम्म 60% लिइरहनु भयो, 40%। यो शेरबहादुरले स्थापित गरेको कुरा हो नि। आज उहाँ सभापति हुँदा उहाँले सामान्य नर्म्स पनि पुरा गर्नु पर्दैन,
भनेको अर्थ आफू 60 राखेर अरूलाई 40 त दिनु पर्थ्यो प्रतिद्वन्द्वीलाई।
पुरा गर्नु पर्दैन, यति माथि हो कुरा।
ल खै ठिक छ। अब जस्तो कङ्ग्रेसभित्रको यो विवादकै बिचबाट समूहगत रूपमा आज रामचन्द्र पौडेल वरिष्ठ नेताले बोराटारमा आफ्नो समूहका नेताहरूलाई बोलाउने, जिल्ला सभापतिहरूलाई, जिल्ला तहको नेताहरूलाई बोलाउनु भएको छ। तपाईँ त उहाँको विश्वसनीय एउटा युवा नेता हो, आज जानुभयो भयो नि तपाईँ चियापान जलपान एक किसिमको उहाँ भेटघाटमा किन जानुभयो नि तपाईँ?
काङ्ग्रेसको 14औं अधिवेशनमा भन्दा अगाडि सदस्य नेता रामचन्द्र पौडेललाई 13औं अधिवेशनमा सभापति बनाउनको लागि हिँडेको मान्छे म, 14औं अधिवेशनमा पनि सभापति बन्नुपर्छ भनेर काँध थेगेर हिँडेको मान्छे म हुँ।
तपाईँलाई बनाएको पनि रामचन्द्र पौडेलले नि, त्यो भन्नु न।
बनाएको म भन्दैछु, म हुँ। 14औं अधिवेशनमा उहाँ उम्मेदवार पनि बन्नु भएन, कसैले पनि उम्मेदवार बनाउन पनि सक्नु भएन, यसलाई गराउन सक्नु भएन। हामी यस्ता कार्यकर्ता, म यस्ता कार्यकर्ता बुङ्ग्याङ पऱ्यौँ के,
चित्त दुख्यो, चित्त दुख्यो तपाईँको।
कहाँनिर जाने? अनि म कहाँ, म त सडक बिच सडकको भएँ नि, यता जाउँ कि उता जाउँ। घटनाक्रमले मलाई शेखर गगन समूहमा लडेर पुछारमा भए पनि म सदस्यमा लड्नु पर्यो हो।
सडकमा पुर्यायो।
उहाँले यो टिमलाई, यो टिममा चाहिँ के, यो टिममा राजनीतिमा अब त्यो भएपछि मेरो सैद्धान्तिक रूपमा उहाँसँग त्यहाँनिर मलाई उहाँले गरेको निर्णय मलाई व्यक्तिगत रूपमा मलाई चित्त दुख्यो, मलाई स्वाभाविक लागेन। नेताले कि त बन्ने हो कि बनाउने हो, आफू पनि नबन्ने, अरूले बन्न नदिने।
उहाँले त भन्नुभयो नि त पार्टी सभापति शेरबहादुर देउवा नै ठिक छ। उहाँ त हिँड्नुभयो आज वरिष्ठ नेता उहाँको, त्यही भएर हैसियतमै हुनुहुन्छ उहाँ, पार्टीमा त्यही हैसियतमा उहाँ हुनुहुन्छ।
अब त्यो उहाँको निजी कुरामा म धेरै जान चाहन्न। त्यस पछाडि 13-14 अधिवेशन
त्यसो भए तपाईँको विचारमा अहिले रामचन्द्र पौडेल समूह कोल्याप्स भइसक्यो, त्यहाँ डिजर्भ भइसक्यो, त्यहाँ छैन, अब त्यहाँ डेजुलेसन भइसक्यो, त्यो स्तरमा छैन।
भए पनि नयाँ प्रकृतिले उहाँले आफ्नो नयाँ साथीहरू नयाँ ढङ्गले नयाँ आयाम बोकेर जानुहुन्छ, हिँडिरहनु भएको छ। आज पनि भेला थियो।
अहिले पार्टीको प्रतिपक्ष भनेको को तपाईँहरू?
पार्टीको प्रतिपक्ष पनि शेरबहादुर देउवासँग प्रतिस्पर्धी चुनावमा जो लड्यो त्यही हो, लोकतन्त्रमा त्यही हो।
त्यसो भए मनोज मणि आज रामचन्द्र पौडेलसँग छैन फेरि।
रामचन्द्र पौडेलसँग 14औं अधिवेशनसम्म थिए, त्यसपछि आज छैन।
तपाईँको नेता अहिले रामचन्द्र पौडेल कि शेखर कोइराला कि पार्टी सभापति शेरबहादुर देउवा?
मेरो नेता शेरबहादुर देउवा पनि हो, रामचन्द्र पौडेल पनि हो, शशाङ्क कोइराला पनि हो। तर चुनावी आजको चुनावको कुरा गर्दा, गणितको कुरा आउँदा, टिमको कुरा आउँदा म आज प्राविधिक रूपले म आज शेखर कोइराला समूहको नेतृत्वकोमा म चुनावमा त्यो टिमबाट चुनावमा लडिसकेपछि म त्यसका प्रति उत्तरदायी छु।
तपाईँ आज शेखर समूहमा हुनुहुन्छ त्यसो भए। अब आउँदो चुनाव निकट सन्निकट भविष्यमै छ। मानिलिनु चुनावमा चाहिँ टिकट वितरण जुन मापदण्ड अहिले तयार पारिएको छ, मापदण्डमा तपाईँहरूका पक्षधरहरू नेताहरू परेनन्, धेरै कम मात्रामा पऱ्यो भने त्यसलाई कसरी हेर्नुहुन्छ त्यसपछि तपाईँहरू?
तपाईँले एउटा कुरा नवराज, एउटा कुरामा तपाईँ क्लियर हुन जरुरी छ। हामीले तल्लो तहको निर्वाचनको लागि टिकट तल्लै तहमा व्यवस्थापन गर्ने विधानमा व्यवस्था छ।
हो
सबै सानेपा पार्टी केन्द्रीय कार्यालयमा आउँदैन। वडाको वडा अध्यक्ष र वडा सदस्यको टिकट क्षेत्रीय कमिटीले दिन्छ। त्यो माथि शेरबहादुरको, रामचन्द्रको, शशाङ्कको भन्ने आउँदैन, शेखरको भन्ने आउँदैन, सोध्दैन।
त दाई दाई सोधौँ दाई भन्ने त परिपाटी छ नि त।
तलै निर्णय हुन्छ, क्षेत्रले निर्णय के अरे निर्वाचन प्रतिनिधि सभा क्षेत्रले गर्छ। गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको टिकट जिल्ला कमिटीले दिन्छ आफै। जिल्ला कमिटीको पदाधिकारी सहित सदस्यहरूको एउटा टिकट दिने कमिटी बन्छ, उसैले दिन्छ, काठमाडौँ आइरहनु पर्दैन। नगरपालिका उपमहानगरपालिकाको मेयर उपमेयरको टिकट प्रदेश कमिटीले दिन्छ, उसले आफै पदाधिकारी सहित बहुमतको उसले के बनाएको छ भने सर्व सर्वसम्मति गर, नभए बहुमतको आधारले निर्णय गर भनेर विधानले व्यवस्था गरेको छ।
प्रदेश समिति।
अब टिकट तलै वितरण हुन्छ। अब केन्द्रमा त महानगरपालिका हो, 6वटा महानगरपालिका हो, 6वटा महानगरपालिका, विराटनगर, वीरगञ्ज, काठमाडौँ, ललितपुर, भरतपुर र पोखरा, होइन? अब केन्द्रले दिने टिकट हो। यद्यपि पार्टीले को आजदेखि बस्ने बैठकले के निर्णय गर्छ, होइन? कोलिसनमा जाने विषय के गर्ने विषय पनि बहस छलफलहरू आइरहेको छ बाहिर, होइन? त्यसैले हामीले अधिकारहरू तल डिसेन्ट्रलाइज गरिसक्यौँ, अधिकार तल दिइसक्यौँ। अब तलका साथीहरूले नै आफ्नो निर्णय गर्नुहुन्छ। उहाँहरूले के ख्याल गर्नुहुन्छ भने नेता हेर्ने होइन, मनोज मणिले काठमाडौँबाट के भन्छ भनेर फोनको घन्टी सुन्ने होइन, केलाई टिकट दिँदा चुनाव जित्छ,
जनताको बिचमा को छ चाहिँ स्ट्रङ?
को पार्टीमा अप्ठ्यारो पर्दा दुःखका साथ पार्टीको लागि झोला बोकेको छ, कसले जित्न सक्छ, कुन समुदायको हो, कसरी भोट दिँदा उसलाई जित्छ भन्ने कुराको हेक्का राखेर उसले टिकट दिनुपर्छ। केन्द्रको फोन घन्टी बजाउनु हुँदैन। घन्टीको भरमा भोट बनाएको उम्मेदवारले चुनाव जित्न सक्दैन। त्यसैले कङ्ग्रेसले थप ऊर्जाशील बनाउनको लागि र पार्टीको विधान अनुसार पनि चलेर हामी अगाडि बढ्यौँ भने हामी कसैले पनि माथिको मुख ताकेर बस्नु पर्दैन। तलै तहमा बसेर चाहिँ टिकट वितरण गरेर निर्वाचन गरेर अझ तपाईँले अझ यो स्थानीय तह भने कस्तो हो भने अनुराजी, तलको स्थानीय मुद्दाहरू, स्थानीय क्षेत्रमा काम गरेका मान्छेहरूले स्वघोषित रूपमा उम्मेदवारको उपस्थिति हुने, त्यसलाई पार्टीले सहयोग गर्ने कन्सेप्ट त त्यो हो नि।
हो।
स्थानीय जनप्रतिनिधि भनेको के लोकल लेभलमा लोकल एजेन्डाहरू बोक्ने हो के। अहिले हामी राजनीतिक मुद्दा अब हाम्रो प्रधान विषय छैन। अब हाम्रो विषय भनेको विकासको, समृद्धिको, शिक्षा, स्वास्थ्यको र स्थानीय चाहिँ के अरे गाउँघरका चाहिँ के अरे दुःख सुखका कुराहरू बोकेर हामीहरू अगाडि बढ्नुपर्छ। यो केन्द्रको कुराले केन्द्रले सबै कुरामा गाइड गर्छ भन्ने छैन। त्यसैले हाम्रो त्यो कन्सेप्टमा हामी जानुपर्छ। त्यसैले हाम्रो तलका साथीहरू
विभेद हुनु हुँदैन भन्ने तपाईँको धारणा, इमान्दार जसले पार्टीका लागि त्याग तपस्या गरेको छ।
एकदम बिल्कुल सक्छ।
तपाईँ खास गरी रोल्पाको हिरा मानिनुहुन्छ कङ्ग्रेसका निम्ति। मनोज मणि भन्ने बित्तिकै त्यहाँको मणि हो, हिरा हो। मैले बुझेको हामी राजनीतिमा एक किसिमको यो बहस पनि हुन्छ बेला बखतमा, मिडियामा पनि आयो। रोल्पा जहाँ माओवादीको गढ मानियो, पछिल्लो समय जनयुद्धको आधारशिला, त्यो क्षेत्रमा आफ्नो जीवन एउटा टाउको मूल्य तोक्दा पनि या भनौँ तपाईँहरू पनि आफ्नो कैयौँ कार्यकर्ता गुमाउनु पर्यो, घर विच्छेद भयो, छोड्नु पर्यो, हिँड्नु पर्यो, होइन मनोजजी? आज आएर विगतको चुनावमा पनि हेऱ्यौँ सहकार्यको कुरा, अहिले आएर पनि गठबन्धन बनाउनु पर्नेछ। रोल्पा भन्ने बित्तिकै कङ्ग्रेसहरूको त उठीबास लागेको ठाउँ। अब माओवादीसँग सहकार्य हुँदा त्यहाँ त माओवादीले टिकट लिन्छ, मनोजजीले कसरी भोट दिनुहुन्छ ती कार्यकर्ता या त्यहाँ गठबन्धनलाई?
64, 70, 74 रमा आइपुग्दासम्म हामीले रोल्पामा माओवादीले भोट दिनु परेन, हामी आफै
हो, तर अहिलेको परिस्थिति त देखिँदैछ अब।
लड्यौँ होइन। तर माओवादीसँग दुईचोटि केन्द्रमा कोलिसन भयो होइन। 74मा पनि हामी माओवादीको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा सरकारमा थियौँ। अहिले पनि शेरबहादुरको नेतृत्वमा हामी सरकारमा छौँ, जहाँ माओवादी पनि छ।
हो
रोल्पाका ग्रास लेभलका मान्छे के भन्छन् भने 10 वर्षको द्वन्द्वमा रोल्पाबाट सुरु भएको द्वन्द्वको बेलामा त्यो बेलाको सबैभन्दा निशाना को थियो त भन्दा काङ्ग्रेसका कार्यकर्ता थिए।
हो, त्यही मैले भने नि त,
ती कार्यकर्तालाई आफ्नो अनुकूलमा बसेका बस्न नसक्नेलाई सफाइ दिने, त्यसको घरमा आगो लगाइदिने, त्यसलाई चाहिँ त्यसको अङ्गभङ्ग गरिदिने, त्यसको पैसा लुटिदिने, त्यो मारमा परेको रोल्पा।
विस्थापित हुनुभयो नि कैयौँ त।
त्यस्तो अवस्थामा म आफै छु 4 वर्ष विस्थापित भएर बसेको मान्छे।
अनि तपाईँको मनले चाहिँ मान्छ
हामी यस्ता कति मान्छे विस्थापित भएर बस्यौँ। गिरिजाबाबुले त्यो बेलामा शान्ति पूर्ण आन्दोलनको बेलामा उहाँले भन्नुहुन्थ्यो, अब रगतको खोलो धेरै बग्न नदेऊ, अब शान्तिपूर्ण मार्गमा माओवादीले पनि ल्याउँ, अब रगतको खोलो बग्न नदिउँ भनेर शान्तिपूर्ण वातावरण आएको माओवादी हो नि त, होइन र? काङ्ग्रेसका कार्यकर्ता अहिले पनि माओवादीमा भोट दिन तयार छैनन्। माओवादीका साथीहरू पनि रुखमा भोट हाल्न तयार छैन।
छैन।
यो त सत्य कुरा हो। बरु सूर्यमा भोट हाल्न रोल्पामा काङ्ग्रेस तयार छ, एमालेको कार्यकर्ता रुखमा भोट हाल्न तयार छ, तर हँसिया हतियारमा भोट हाल्न तयार छैन। अब रह्यो राजनीतिक विषय, कोलिसनको विषय। मेरो व्यक्तिगत रूपमा मत तपाईँले भन्नुहुन्छ भने, मलाई लागेको विषय भन्नुहुन्छ भने, चुनावमा हामी एकल रूपमा लड्ने हो, सरकारमा कोलिसन ल्याउने हो।
तर कोलिसन नगरिकन सत्ता गठबन्धन कसरी बच्छ? यो नबचिकन त चुनावमा त तपाईँहरूलाई पनि गाह्रो हुन्छ।
अब कस्तो हो भने
कम्युनिस्टहरू तपाईँले देख्नु भएको छ, अहिले बाहिर नेताहरूले भने माधव नेपालले, प्रचण्डले अहिले पनि चितवनमा हुनुहुन्छ उहाँ, आज पनि एउटा कार्यक्रममा हिजो पनि भन्नु भएको छ, चितवनमा कसले के भन्छ थाहा छैन, केन्द्रबाट जे हुन्छ मान्नुपर्छ। तर चितवनको तपाईँका कार्यकर्ता के भन्नु भएको छ भने हामी मान्दैनौँ, तपाईँ आफै भन्दै हुनुहुन्छ हामी रोल्पामा माथिको निर्देशन मान्दैनौँ, हामी त्यो मनले हाम्रो मान्दैन, हामी भोट दिन सक्दैनौँ। यस्तो विवादास्पद विषयमा पार्टी सभापति अहिले केन्द्रीय समितिको बैठक जारी छ, एउटा डिसिजन होला, नभए आज नभए भोलि होला, एक दुई दिनभित्र यो फाइनलाइज कन्फर्म हुन्छ। यदि कोलिसन भयो, भरतपुर छोड्नु पर्यो, विभिन्न क्षेत्र तपाईँहरूले छोड्नु पर्यो, कोलिसनमा जानु पर्यो, माओवादीसँग सहकार्य भयो, माधव नेपालसँग सहकार्य भयो भने यसले कङ्ग्रेसलाई फाइदा गर्छ घाटा गर्छ, तपाईँहरूको मूल्याङ्कन हुन्छ या अवमूल्यन हुन्छ मनोजजी?
यस्तो छ, अब केन्द्रीय सत्तालाई मात्रै केन्द्रबिन्दुमा राखेर जाने हो भने कोलिसन गर्ने कुराले फाइदै पुग्ला, केन्द्रीय सत्तालाई मात्रै हेर्ने हो भने होइन। तर सबै काङ्ग्रेसको कार्यकर्ता, इभन माओवादीकै सबै कार्यकर्तालाई कोलिसनले सबै कुरा फलिफाप हुन्छ भन्ने छैन नि त, होइन? र कस्तो छ भन्नुहुन्छ भने यो कोलिसन गर्ने कुरा माथि केन्द्रबाट लादेर हुँदैन, स्थानीय तहले जिम्मा दिने।
तर शेरबहादुर देउवा तपाईँको सभापतिले भन्नुभएको छ गठबन्धन गर्ने हो, सहकार्य गर्ने हो। हिजो तपाईँकै कुर्सीमा बसेर तपाईँकै नेता केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गानाले मैसँग भन्नुभएको छ गठबन्धन आवश्यकता हो, यो वचन छ, हामी लगेर जान्छौँ। रामचन्द्र पौडेलले पनि भन्नुभएको छ गठबन्धन आवश्यकता हो, यसको विकल्प छैन, गठबन्धन बचाएर जानुपर्छ, एमालेलाई कुनै ठाउँमा आउनु दिनुहुन्न, यो प्रतिगामी शक्ति हो, यो फेरि यस्तो प्रवृत्ति आउनु हुँदैन। यो भनिरहँदा तपाईँहरूको लडाइँ त अहिले त एमालेसँग माओवादीसँग होइन नि त, माओवादीसँग त सहकार्य गरेर जाने हो, भोट हाल्नु पर्यो भन्ने अवस्था आयो नि त अब त।
अब यस्तो छ, यो कोलिसनको कुरा अब यो दुर्भाग्य भन्छु नेपालको प्रश्न। अब पार्टीभित्रको लाइन, पार्टीभित्र टिमको आधारले भाव बोल्न लाग्ने हो भने पार्टी कसरी चल्ने हो? सत्य कुरा त बोल्नु पऱ्यो नि टेबलमा। मैले रोल्पाको पीडा र तपाईँसँग म लुकाएर बसेर तपाईँसँग मैले आर्टिफिसियल गफ गरेर के गर्ने?
हो नि, त्यही त भने रियालिटी बोल्नुहोस् न।
सत्य रियालिटी बोल्नु पऱ्यो नि। रियालिटी यो हो कि यद्यपि रोल्पा जस्तो माओवादीको देशैभरि त्यो अवस्था छैन, देशैभरि एमालेसँगै प्रतिस्पर्धा छ नि त।
छैन।
मैले रोल्पाको कुरा गर्दा मात्रै अनि तपाईँहरू मेरो कुरा भयो रोल्पाको बारेमा यस्तो छ भनेर।
हो।
अरू जिल्लामा एमालेको सँग प्रतिस्पर्धा छ, ठिक छ, कोलिसन नटुटाउने होइन, ठिक छ। त्यो अधिकार सम्बन्धित जिल्लाले दियो नि त, स्थानीय पालिकाले ऊ आफै निर्णय गर्छन्, एमालेसँग मिल्ने कि काङ्ग्रेससँग मिल्ने कि मधेसवादीसँग मिल्ने कि राप्रपासँग मिल्ने कि, मिल्छ नि तल्लो तहमा। माथिबाट लादेर त यहाँ यो टिकट, त यहाँ यो टिकट भनेर तोकियो भने त्यो केन्द्रले गरेको निर्णय तल्लो तहमा चाहिँ के अरे हामीले
तर मनोजजी आज त्यही हुँदैछ है, तपाईँहरूले जितेको तपाईँहरूले राख्ने, माओवादीले जितेको माओवादी राख्ने रे, अन्यले जितेको यथावत राख्ने, थप एमाले जितेको चाहिँ भागबन्डा गर्ने, मान्ने कि नमान्ने तपाईँहरू?
यो चाहिँ अझ थप। अनि अस्ति मैले एउटा न्युजमा आएको थियो, एमाले जितो ठाउँमा हामीले पाउनुपर्छ भनेर माधव नेपालले प्रस्ताव गर्नुभयो अरे होइन त।
हो, माधव नेपालले भन्नुभयो हो,
यो सजिलो छैन। माथि नेताहरू कुर्सीमा बसेर हामी भागबन्डा गऱ्यौँ र चाहिँ तलले मान्नुपर्छ भन्ने ढङ्गले गरेको कुराले पनि परिणाममा नआउन, परिणाममा पुग्दै गर्दा त्यसले ठुलै असर गर्न सक्छ।
तलकोले पनि मान्नुपर्छ भन्ने छैन।
मैले काङ्ग्रेसको मात्रै कुरा गरेको होइन, कतिपय ठाउँमा माओवादीको सिनियर मान्छे होला, राम्रो सङ्गठन होला, वा कतिपय ठाउँमा माधव नेपालकै बलियो होला, त्यो ठाउँमा काङ्ग्रेसले टिकट पाउँदा उसले काङ्ग्रेसले सहयोग गर्दा उसले पनि त पीडा त हुन्छ नि त। अब यो कुरा कस्तो कुरा आयो भने जसरी पनि सत्तामा पुग्ने, जसरी पनि चुनाव जित्ने,
अहिलेको त्यही त छ, एजेन्डा कहाँ छ र भने मनोजजी?
सुन यो जसरी पनि भन्ने शब्दले हामी पुग्छौँ कहाँ?
अब इतिहासमा यस्तो दिन पनि आयो है मनोजजी, कङ्ग्रेसलाई चाहिँ अब कम्युनिस्टको चाहिँ सहारा चाहिने, बैशाखी बोक्नु पर्ने, यही भन्दैछन् है एमालेका साथीहरूले अहिले। यो दुर्भाग्य हो क्या तपाईँहरूका निम्ति। तपाईँहरू भने त यो देशको डेमोक्रेटिक पार्टी एउटा लाइन, उहाँहरू भर्सेस तपाईँहरू हो, तर आज कुरो के भयो भने ओलीसँग तपाईँहरूलाई लड्नलाई कम्युनिस्टका साथीहरू जो हिजो तपाईँहरूलाई धोका दिएर गएका साथीहरू बोक्नु परेको छ।
तपाईँले म भनौँ 48 सालदेखि बहुदल आएदेखिको चुनावको तपाईँ परिणाम हेर्नुहोस्, काङ्ग्रेसले ल्याएको भोटको पर्सेन्ट भनेको 33-35% हो नि त, हो कि होइन?
हो त, हो
लोमा 27% हामीले 64को चुनावमा आएको हो, नभए 33-35% हो नि त। 60-65% भोट त नेपालका कम्युनिस्ट घटकले ल्याएको छ नि युवात्योहरूमा।
कम्युनिस्टहरू
हामीलाई त गएको 74को निर्वाचनमा देशका सम्पूर्ण कम्युनिस्ट घटकहरू लडेर जाँदा हामी प्रतिस्पर्धामा भयौँ होइन, 23 सिटमा आयौँ नि।
23 सिटमा हेर्नुहोस्।
हामीले त्यसलाई सहर्ष रूपमा स्वीकारेर हामीले संसदमा रचनात्मक भूमिका निर्वाह गरेर बसिरहेका थियौँ होइन त। तर उहाँहरू घरभित्र आफ्नै घरभित्र घर झगडाले गर्दा आफ्नै घर मिलाउन नसकेर विभाजित हुनुभयो नि। आज घुमिफेरि फेरि शेरबहादुरको भाग्य प्रधानमन्त्री पद आइपुग्यो काङ्ग्रेसको, हेर्नुहोस् है। अब त्यसैले सत्ताविहीनको अवस्था, सरकारविहीनको अवस्था गर्न भएन त्यो बेलामा, अहिले त्यो अवस्थामा सरकारको नेतृत्व गर्नु परेको हो होइन। त्यसैले अब सत्ता मात्रै प्रधान विषय होइन, विधि प्रक्रिया र यो लोकतन्त्रलाई, यो चुनावी प्रक्रियालाई पनि अलिकति रचनात्मक अलि आदर्श मूलक ढङ्गले जानुपर्छ कि भन्ने मलाई कता कता मेरो सेन्सले भन्छ है। भावना त
मानिलिनुहोस् गठबन्धनमा जाने, सहकार्य गर्ने, कोलिसन गर्ने या तालमेल गरेर जाने भन्ने परिस्थितिमा कङ्ग्रेसको केन्द्रीय समिति पुग्यो भने यसले गठबन्धन बच्छ, गठबन्धन पनि रहन्छ, सरकार पनि रहन्छ, आउँदो चुनावसम्म राम्रै परिणाम आउँछ, हामी पहिलो पार्टी बन्छौँ भन्ने उहाँहरूको एनालाइसिस या पार्टी सभापतिको एनालाइसिस कति सही रहला? किनभने भागभन्डा गर्दा त बढी त तपाईँहरूले पाउनुहुन्छ, अलिअलि उहाँहरूले पनि पाउनुहुन्छ। समग्रमा हेर्दा त ठुलो पार्टी तपाईँहरू, तपाईँहरूको प्रतिस्पर्धा फेरि एमालेसँगै हो, फेरि गएर प्रधानमन्त्रीको कहीँ कतै फेरि दावेदारी चाहिँ प्रधानमन्त्री स्वयंले पाउनु होला। यी किसिमका तिग्रमबाजी तपाईँले देखिरहनु भएको छ। भलै तलको कार्यकर्ता तल कसले के पाउँछ, जुन अवस्था तपाईँहरू कमजोर हुनुहुन्छ त्यहाँ माओवादी बलियो छ भने उसलाई दिने, अर्को ठाउँ अर्को बलियो छ भने त्यसरी दिने, कङ्ग्रेस बलियो भएको ठाउँमा अरूले छोडिदिने, यो एउटा भनौँ न मेकानिजम बन्ने सम्भावना देखिन्छ। यस्तो हुँदा कङ्ग्रेसलाई फाइदा गर्छ घाटा गर्छ आउँदो चुनावबाट चाहिँ कङ्ग्रेसको भविष्य के हुन्छ, तपाईँहरूले के सोचिरहनु भएको छ? त्यसको पछाडि त तपाईँहरूका कार्यकर्ता रगत पसिना बगाएको, जसले यो पार्टी निर्माण गरेको छ, वर्षौँदेखि सपना बोकिरहेको छ, 5 वर्ष आयो अब त टिकट पाउँछु भनेको थियो, फेरि निराशा हुनुपर्ने, फेरि त्यो पानी छम्किनु पर्ने अवस्था आउला जस्तो छ मनोजजी। यसले के कङ्ग्रेसलाई के बनाउँछ, कतातिर लग्ला कङ्ग्रेसलाई? या आजको आवश्यकता हो त गठबन्धन गर्नुपर्ने बाध्यता हो?
तत्कालको लागि सत्ता बदला त्यो सकारात्मक कुरो होला, तर दीर्घकालीन रूपमा यसले पे गर्दैन, फाइदा गर्दैन। तत्कालै सत्ता बदल्यो, कोलिसन बदला होइन, सबै कोलिसनमा भएका सबैको सहअस्तित्व कहीँ न कहीँ होला होइन, शेरबहादुर फेरि प्रधानमन्त्री नै बन्नु होला होइन र, तर त्यसले दीर्घकालीन रूपमा त्यसले फाइदा गर्दैन, एउटा कुरा। दोस्रो कुरा म तपाईँसँग एउटा निवेदन गर्न चाहन्छु, हामीले 60% प्रत्यक्ष निर्वाचनबाट 40% समानुपातिकबाट जो प्रतिनिधि सभाको व्यवस्था गऱ्यौँ नि, 165 जना प्रत्यक्ष निर्वाचन क्षेत्र, 110 जना समानुपातिक भन्ने जो बनायौँ नि, यो नै अस्थिर सरकार निर्माण गर्ने एउटा चाहिँ निर्वाचन प्रणालीले गर्दा यो भयो।
110 जन निर्वाचन प्रणाली
प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत प्रतिनिधि सभा बनाउनु पर्थ्यो, समानुपातिकलाई राष्ट्रिय सभामा माथिल्लो सदन बन्नु पर्थ्यो।
प्रतिनिधित्व गराइदिनु
यो सिस्टमै यहाँनिर फेल खाइसक्यो। हामीले नै बनाएको, 2072 सालको संविधान बनाउँदै गर्दा हाम्रै नेताहरूले बनाएका हुन्। भनिन्छ स्थिर सरकार हुनुपर्छ भनेर। यो अहिलेको गणितले तपाईँ जानुहोस्, जब समानुपातिमा 110 जना पुग्दा कसैको बहुमत आउँदैन, कोहीले पनि जोड।
हो त
यसका कारण अहिले एमाले पनि जति गफ दिए पनि उसले पनि राप्रपा विवेकशील जोडिराखेको छ, मधेसवादी जोडिराख्न खोज्छ।
मधेसवादी।
यो के हो त भन्दा कुनै पनि दलको स्पष्ट बहुमत आउने यस्तो किसिमको प्रणाली अहिले यहाँ भएन कि, बुझ्नु भएन। त्यसैले गर्दा अब चाहिँ कहाँनिर भन्नुहुन्छ भने अब यो सिस्टममा कहीँ न कहीँ खोट छ, यो प्रणालीमा केही न केही खोट छ। यो खोटले हामीले निवारण नगर्दासम्म कोलिसन गभर्मेन्ट, कोलिसन चुनावी एकता भएर जाने भयो के। यो हाम्रो अस्थिर सरकार हुनेको एउटा कारण एउटा यो चाहिँ देखियो।
जस्तो मनोजजी, अहिले तपाईँहरूकै पार्टीका कैयौँ नेताहरू या तपाईँहरूको पक्षधर नेताहरूले जसरी माओवादीले आज घोट पेस गरिरहनु भएको छ नि, त्यो प्रति प्रचण्डजीहरू माधवजीहरूको चित्त दुखाइ छ, विशेष गरी प्रचण्डजीको चित्त दुखाइ छ। यसरी चाहिँ तुच्छ बोलिदिने कहिले भन्ने तपाईँहरूले चाहिँ हामी चाहिँ हात्ती हो, हात्तीको चाहिँ काँधमा चाहिँ भनौँ न यो बस्न आएको चाहिँ चमेराको चाहिँ एउटा समूह या त्यो घोल लगाएको भन्ने, अर्कोतिर चाहिँ जाँदा चाहिँ कटौरी लिएर चाहिँ घरि बालकोट र घरि बालुवाटार पुग्ने या बुढा नीलकण्ठ पुग्ने, यो परिस्थितिको जुन अभिव्यक्तिहरू तपाईँहरूले दिइरहनु भएको छ, यसले चिडाउने कुरा, यसले गर्दा भोलि फेरि गएर उहाँहरू एक भइदिनु भयो या आजबाट चिनिया विदेश मन्त्री नेपाल आउनु भएको छ, यसले गर्दा नेपालको कम्युनिस्ट पनि एक किसिमको वाम एकताका कुराहरू पनि बेला बखतमा एमालेको बैठकमा पनि ती विषयहरू उठे, घनश्यामजीहरू रघुजीहरूले उठाएको विषयहरू बाहिर आएको छ। हेर्नुहोस्, यसो हेर्दाखेरि फेरि यो एक किसिमको मूर्खाई कुरा कहीँ कतै कङ्ग्रेसले गर्दा यसको बेनिफिट चाहिँ उनीहरूलाई मिल्ने, तपाईँहरूलाई चाहिँ फेरि घाटा हुने पो हो कि, त्यो क्यालकुलेसन गर्नुभएको छ कि छैन?
लोकतन्त्रमा जित्दैमा राजनीति जित्ने, हार्दैमा सबै हार्ने भन्ने कुरा हुँदैन होइन। हार्दा पनि कहिलेकाहीँ राजनीति जितिन्छ होइन। अब हामीले खोजेका छौँ देशका नेपालका सबै कम्युनिस्ट घटकहरू एकै ठाउँमा एउटै अमेलामा उभिनुहोस्, मेरो शुभकामना छ।
हामी कङ्ग्रेस एकै हुन्छौँ।
काङ्ग्रेस एक ठाउँमा उभिएर धावा बोल्छ, मेरो निवेदन छ उत्तर ब्लकै मिलाउनुहोस्, हामीलाई कुनै ब्लक मिलाउनु परेको छैन होइन। हामी एक्लै चुनाव लड्छौँ होइन। तर कस्तो छ भने त्यसको डरले अब काङ्ग्रेसभित्रका नेताहरूको
त्यो त परिणाम 2074मा हामीले तपाईँहरूको घमण्ड त पुरा पानीमा मिसाइसक्नुभयो नि उहाँहरूले, त्यो त चिनी पानी बनाएर सर्बत बनाएर पिइसक्नुभयो त तपाईँहरूले त।
अब उहाँहरूको स्कुलिङ खराब छ नि त, उहाँहरूको स्कुलिङ फरक छ, उहाँहरूको मुवा नै फरक फरक छन्, उहाँहरूको सपना बाँड्ने नै फरक फरक छ। त्यो स्कुलिङमा मान्छेले उत्तेजित बनाउने, हिँडिदिने, ड्याङडुङ गर्ने, आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नलाई जे पनि गरिदिने, गर्न आउँदैन। म एज अ काङ्ग्रेसको कार्यकर्ता, नेताले जिम्मेवार बोल्नुपर्छ। भड्काउ भाषण, भड्काउ राजनीतिक निर्णय कहिले गर्न हुँदैन। कार्यकर्तालाई, जनतालाई, मतदातालाई हुने कुरा, बुझ्ने कुरा, गर्न सक्ने कुरा गर्ने हो।
तपाईँहरू गठबन्धनमा हुनुहुन्छ मनोज?
कहिले बन्दुक थमाइदिएको छ हातमा, कहिले जेल भएर भनेको छ, कहिले एकता भनेको छ, कहिले यस्तो किसिमको राजनीतिक नाटकले कति अस्थिर बनाउने। यो नेपालमा त हामी संसदीय व्यवस्थाको पक्षपाती काङ्ग्रेस, बहुलतामा विश्वास गर्ने बहुलवादी समाजको यो संसदीय प्रणालीमा उहाँहरूले आलोचनात्मक समर्थन गर्दै यो निर्वाचन प्रणालीमा आउनुभएको हो नि त।
हो।
उहाँहरूले हामीले अब यो 46 पछि 48को निर्वाचनपछि उपयोग गर्दै आएको नेकपा एमाले, 62-63को आन्दोलनपछि सुरु भएको माओवादी, अहिले पनि पुरानै धौधङ्गी, पुरानै कम्युनिस्ट मेनिफेस्टो, अझै पनि चाहिँ के अरे एकदलीय चाहिँ चिन्तनले उहाँहरू अहिले पनि हुनुहुन्छ। यो चिन्तनबाट माथि उठ्न सक्नु भएन। उहाँहरू त्योबाट माथि नउठुन्जेलसम्म सचेतन राजनीति ट्र्याकमा जाँदैन, राजनीति राजमार्गमा जाँदैन।
ओके, अब मनोजजी, जस्तो अहिले केपी शर्मा ओलीले तपाईँहरूको गठबन्धनभित्र धावा बोल्दै हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ, उहाँको तथ्याङ्क रिपोर्टिङहरू उहाँहरूका बैठकहरूमा आए, उम्मेदवारी चयन कसरी जाने के जाने, अहिले जितेको भन्दा बढी जित्ने आकलनसहित उहाँहरू चुनावमा उम्मेदवार हुनुहुन्छ। 5 दल आए पनि 10 दल आए पनि एमाले एक्लै भिड्छ, हामी जित्छौँ भनेर उहाँहरूले तथ्याङ्क दिइरहनु भएको छ।
ठिक छ, ठिक छ।
यो कति चाहिँ सत्य होला, कति धरातलमा होला, कति चाहिँ यो हावामा होला भन्ने प्रश्न मैले तपाईँलाई गरेँ। जस्तो एमालेको अहिलेको दम्भ, अहिले पनि हामी स्थानीय तहमा बलियो छौँ, गठबन्धन बने पनि जे भए पनि हामीलाई फरक पर्दैन। अहिले पनि उहाँहरूको तथ्याङ्क हेर्नुभयो भने पुरै देशभरि उहाँहरू पहिलो पार्टी लार्जेस्ट बन्ने उहाँहरूको उद्देश्य देखिन्छ। त्यो सम्भव छ या उहाँहरूको त्यो त्यत्तिकै चाहिँ एक किसिमको चाहिँ हावामा तिर हान्ने काम
अब एउटा तपाईँ गजल हेर्न जानुभयो भने गजल सुन्दै गर्दा रसरङ्ग भएर पठाउनु पर्छ होइन त श्रोतालाई।
हो?
एउटा नेताले मिटिङमा राख्दै गर्दा आफ्नो कमजोरी छ, यस्तो भयो उस्तो भयो, पार्टी फुट्यो, यो भयो त्यो भयो भनेर निराशा त बाँड्दैन नि, उसले त आशै बाँड्नु पर्यो। केपी ओली आशा बाँड्ने ठाउँमा हुनुहुन्छ होइन, एकपछि अर्को नाटक मञ्चन गर्ने, हास्य व्यङ्ग्य गर्ने नृत्यकारदेखि सबै मान्छेले प्रवेश गर्दै हुनुहुन्छ। केही केही नयाँ रुङ त दिइरहनु भएको छ उहाँले, घर थोत्रिसक्यो, पेन्टको धस्या धसै हुनुहुन्छ होइन। अझै पनि कार्यकर्ताले हामी 60% पर्सेन्टमा उहाँ जानुभएको छ होइन। सपना बाँड्न पाइन्छ, सपना उज्यालो भइसकेपछिको विपना फरक विषय हो। चुनावमा जाँदै गर्दा चुनावले देखाइहाल्छ नि केपी ओलीको कति दमदार हो, केपी ओलीको 74 पछिको सरकार हुँदा उहाँले गरेका काम, उहाँका भाषणहरू, उहाँ प्रधानमन्त्री भइसके गरेका कामहरू, खोक्रा आश्वासनहरू होइन, त्यो जनताले त बुझिराखेको छ नि, हेरिराखेको छ नि। तपाईँले एउटा नयाँ कुरा भनौँ, कोभिड आएपछि अमेरिकाको राष्ट्रपति ट्रम्पले के गर्नुभयो? यो कोभिड सोभिड केही होइन भनिदिनु भयो होइन, लाखौँ मान्छे मरे मरे होइन, मास्क लाउनु पर्दैन, के गर्नु पर्दैन, के होइन भन्नुभयो, हिँड्नुभयो।
हो,
त्यसपछि 4-5 महिनाको पछिको चुनाव भयो, त्यत्रोमा पत्ता साफ भयो, नेपालमा कोभिड आयो, उहाँले कति हल्का ढङ्गले लिनुभयो।
पत्ता साफ,
नलाउने बेलामा पार्टीभित्रको इन्टरनल कुरा समस्या भएपछि के अरे लकडाउन गरिदिनु भयो, जनताले घरभित्र थुनिदिनु भयो होइन। रोग के होइन यो, बेसार पानी खाऊ, के के गर, आछ्यु गर भन्नुभयो, मान्छे मर्या मरै भयो।
बेसार पानी खाने,
उहाँ आज त्यसपछि देश अस्थिर भयो, उहाँको पदार्थ पद पनि सत्याच्युत भयो, पार्टी पनि विभाजित भयो। अझ चुनावपछि उहाँको हालत ट्रम्पको जस्तै हो, केपी ओलीको हालत हेरिराख्नुहोस्, उहाँको हालत त्यही हो।
तपाईँहरू पत्ता साफ गर्ने त्यसो भए।
हामीले होइन, जनताले जनताले
तर उहाँहरूले भन्नु जनता हामीसँग छ, जनता भनेको अहिले उहाँले के भन्नुभएको छ केन्द्रीय कमिटी, जनादेश भर्सेस परमादेश, हामी जनादेश हो, उहाँहरू परमादेशी हो, जनताले डिसाइड गर्छ, यो जनमत सङ्ग्रह हो।
अवैधानिक बाटो अपनाएर उहाँले संसद विघटन गर्नुभयो। त्यसलाई सम्मानित सर्वोच्च अदालतले उहाँको अवैधानिक कदमले सच्यायो। उहाँहरूले त्यही सच्याएको विषयलाई उहाँले परमादेश भनिरहनु भएको छ। चुनाव हुँदैछ भने भट्ट्याउनुहुन्छ, भनिरहनुहुन्छ, परमादेश भनिरहनुहुन्छ, हामीलाई केही दुख्दैन, केही दुख्दैन त्यसले। संसदमा नाराबाजी गरिरहनु भएकै छ। पहिले पनि गिर्जाको बेलामा 51 सालमा 59 दिनमा 59 दिनसम्म निरन्तर मुर्दाबाद जिन्दाबाद भनिरहनु भयो, अहिले पनि सुरु गरिरहनु भएको छ।
संसदीय अभ्यासमा त्यही भएर म तपाईँले जोड्न चाहन्छु, अहिले पनि नेपालका कम्युनिस्टहरू संसदीय व्यवस्थालाई उपहास गर्ने ठाउँमा हुनुहुन्छ उहाँहरू। अझै पनि संसदभित्र बहस, छलफल, तर्क, आफ्ना मतहरू राख्ने कुरालाई बन्देज गराएर अहिले पनि नाराबाजीको भरमा अझै पनि अझ कम्युनिस्टको मेनिफेस्टोको उद्देश्य त सत्ता बन्दुकको नालबाट निस्किन्छ भन्ने कुराले भएर
तर उहाँहरूमा यो दम्ब किन छ भन्नुहोस् त? अहिले पनि हामीसँग जनमत छ, हामी लोकप्रिय छौँ, हामी फेरि जित्छौँ, हामी जितेर देखाउँछौँ, हामी पहिलो पार्टी बन्छौँ भन्ने दम्ब एक किसिमको यो अहङ्कार किन छ त?
बालुवाटारबाट बालकोटमा पुग्दा त्यो बालुवाटारको रजगट अब बालकोटमा पुग्दा र त्यो सुक्खा त्यो ठाउँमा पुग्दा त एक खालको भयभीत, एक खालको छेदविच्छेद, एक खालको चाहिँ उरास त भइहाल्छ नि। त्यो एक खालको चाहिँ प्रतिशोधपूर्ण अभिव्यक्तिहरू उहाँको आउँछ। हो, भाषण गर्दा नेतामा हुनुपर्ने गुण एउटा केपी ओलीमा भाषणमा एकदम ऊहरू नयाँ नयाँ तुक्काहरू जोडेर हाँसी मजाक गर्ने कुरा उहाँको अभ्यास छ। बोल्नुहुन्छ, बोल्दा खरो बोल्नुहुन्छ होइन, रियल त कति छ रियलमा जाँदै गर्दा त्यो त उहाँको कुरा थाहा हुन्छ होइन। त्यसैले उहाँहरू अहिले सत्ता बाहिर हुँदा उहाँहरूले खपी नसक्नु भएको छ र उहाँहरूको विवेक बोलेको छैन। उहाँहरूको प्रतिशोधपूर्ण भाषाहरू नेकपा एमालेका नेताहरूबाट सुनिराखेका छ, हामी सुन्दैछौँ। जनताले ठिक छ, जनताले उहाँहरूको भाषालाई सही रहेछ भनेर उहाँहरूको सूर्य चिन्हमा भोट दिएर पहिलो पार्टी बनाएछन् भने पनि हामी स्वीकार्छौँ। यो त खोक्रो भाषण हो, यो त सपना मात्रै हो, परिणाममा त कहिल्यै पूर्ण होइनन् भन्ने कुरा यदि जनताले बुझ्यो भनेदेखि उहाँहरू आफै करेक्सनमा आउनुहुन्छ।
मनोजजी, अहिले पनि तपाईँहरूको प्रतिस्पर्धा कम्युनिस्टहरूसँग थियो, तर आज गएर एमालेसँग या एउटा शक्तिसँग प्रतिस्पर्धा भइरहेको अवस्था छ। कङ्ग्रेसलाई यो अहिलेको व्यवस्था, संविधान या अहिलेको सिस्टम जसरी तपाईँहरूले डोर्याउन खोजिरहनु भएको छ, समृद्धिको यात्रामा जानुपर्छ, विकास समृद्धि गर्नुपर्छ, संविधान बचाउनुपर्छ, लोकतन्त्रलाई संस्थागत गरेर जानुपर्छ जसरी भनिरहनु भएको छ, तपाईँहरूको प्रतिस्पर्धा भने एमाले हो, राप्रपा हो या कोसँग हो तपाईँहरूको अहिलेको तपाईँहरूलाई डर कोसँग?
विचारको लडाइँ गर्नुहुन्छ भने विचारिक मत भिन्नता अलि नजिक र अलि टाढाको कुरा गर्दा एउटा किसिमको ग्रुपिजम छ, एउटा किसिमको ऱ्याङ्किङ छ। अब चुनावको गणितको प्रतिस्पर्धा कोसँग हराएर आफू जित्ने भन्ने पनि त्यो अर्कोतिर छ होइन। अब विचारको कुरा गर्ने हो भने माओवादीसँग हाम्रो धेरै कुरा मिल्दैन, माओवादीसँग मिल्दैन,
उहाँहरू क्रान्तिकारी
जनमोर्चासँग पनि मिल्दैन। अब एमालेसँग किनभने 48देखिकै हामी नजिक भयो नि त, सहकार्य भयो नि त हाम्रो एमालेसँगको।
सहकार्य छ,
62 तेस्रो आन्दोलनमा हामी एमालेसँग सँगै थियौँ। इभन त्यसपछि 64 पछिको माधव नेपालको सरकार बनाउँदा होइन, वा संविधान सुशील कोइरालाले संविधान बनाउनेसम्म त हामी त सँगै छौँ नि त एमालेसँग, होइन र?
हो,
तर राजनीतिक घटनाक्रम के रहेछ भने तात्कालीन सत्तालाई केन्द्रबिन्दुमा बनाएर कोसँग प्रतिस्पर्धा हुने भनेर अङ्कगणितमा हामी छौँ।
अङ्कगणित हेरिने भयो,
अब हामी कस्तो ठाउँमा पुग्यौँ भनेदेखि विचारले हामीले एकछिन त्यो कन्टेनरमा लगेर टोकरीमा फ्याँकेर कसरी हामी सत्तामा पुग्छौँ अनि कोहरू त म जित्छु भन्ने ठाउँमा हामी पुग्यौँ कि नेपालको राजनीति त्यहाँ पुग्यौँ।
सत्तामा पुग्ने अङ्कगणितमा
विचारको लडाइँ हुनुपर्ने हो नि, छैन।
हो, अङ्कगणित सत्ता।
अङ्क अब मैले तपाईँले जोड अब अङ्कगणितको हिसाबले गर्दा भोलि पार्टी नेता नेतृत्वले भोलि पार्टीले निर्णय गर्यो रोल्पामा माओवादीसँग मिलेर चुनाव लड्नु पर्यो भनेदेखि मेरो मत तपाईँसँग राख्दा राख्दै पनि म त्यो पार्टीको कार्यकर्ता मैले त्यो मानेर जानुपर्छ। मनले मान्न मान्दा नमान्दा पनि जानुपर्छ, मनले नमान्दा नमान्दा पनि मैले हँसिया हतियारमा भोट हाल्नुपर्छ। हँसिया हतियारमा भोट त्यो रुखमा भोट कहिल्यै नहाल्ने माओवादीले पनि रुख चिन्हमा भोट हाल्नुपर्छ।
यो परिस्थिति नेपालको राजनीति अनौठो भएको छ। अन्त्यमा मनोजजी, चिनिया विदेश मन्त्री यतिखेर नेपाल आउनु भएको छ। अब यो भ्रमण बडो महत्त्वका साथ हेरिएको छ। खास गरी तपाईँहरूले एमसिसी त पास गर्नुभयो, कम्युनिस्टहरूले दोधारे कुरा गर्दा गर्दै पास गरिदिनु भयो। चिनिया अलिकति चाहिँ चिनिया रणनीति या चिनिया पार्टी, कम्युनिस्ट पार्टी अलिकति नेपालप्रति या नेपालका कम्युनिस्टप्रति अलिकति चित्त दुखाएको पनि देखिन्छ। वाङ यी नेपाल आइसकेपछि यतिखेर नेपाल ओर्लिसक्नुभयो, उहाँ आएर अब राजनीति उच्च स्तरीय भेटघाट हुँदैछ भोलि र पर्सि त उहाँ फर्किँदै हुनुहुन्छ, भोलि महत्त्वपूर्ण भेटघाट छन् आजैबाट। यो भ्रमणले नेपालको आन्तरिक राजनीतिमा कस्तो प्रभाव पर्ला, वैदेशिक सहयोग या वैदेशिक सम्बन्ध कस्तो होला? प्लिज।
म दुईटा कोणबाट तपाईँको कुरालाई एन्सर दिन चाहन्छु। पहिलो कुरा, हाम्रो मित्र राष्ट्र भारत र चाइना हाम्रो मित्र राष्ट्र सदियौँदेखिको हाम्रो आपसी सम्बन्ध, आपसी भाइचारा होइन, सबै गर्न सकिन्छ, तर छिमेकी फेर्न पाइँदैन अरे क्या।
ओ ओ
छिमेकीसँग मिलेरै बस्ने अरे। कुन विचारको छ, कसको नेतृत्व छ, त्यो दोस्रो कुरा हो।
हो मन परे पनि नपरे पनि।
छिमेकीसँग मिलेरै गर्ने हो।
हो
चाहे चाइनाले नेपालसँग, चाहे नेपालले चाइनासँग, चाहे भारतले नेपालसँग, यो पारस्परिक सम्बन्धलाई कायम राख्नुपर्छ, नम्बर 1। नम्बर 2, नेपालमा एउटा कमजोरी कहाँनिर छ भने हिन्दुस्तानको नेता तात्कालीन घटनाक्रममा वा चाइनाको कुनै नेता नेपालमा आउँदा अब यो आयो के के हुन्छ, सबै बादल आउँदैमा पानी पर्दैन, बादल आउँछ जान्छ, पानी नपरे पनि जान्छ क्या।
हो,
तर हामी के भ्रममा छौँ भने बादल आइरहेछ पानी अनिवार्य परेर जान्छ भन्ने तर्कतिर नजाउँ। चाइनाको विदेश मन्त्री नेपालमा भ्रमण गर्दै हुनुहुन्छ, औपचारिक भ्रमण होला, कतिपय डकुमेन्टहरू होला, कतिपय पारस्परिक अनुदान सहयोग वा चाहिँ के अरे कुनै कूटनीति दुई देशको बिचको आपसी चाहिँ के अरे कुराहरू होला, ती डकुमेन्टहरू होलान्, अनि शीर्ष नेतृत्व तहको आपसी भेटघाटहरू होलान्, होइन।
औपचारिक भ्रमणमै सीमित हुन्छ।
यसलाई कम्युनिस्ट कन्ट्रीको मन्त्री आयो, कम्युनिस्टलाई फलिफाप हुने, काङ्ग्रेसको फलिफाप नहुने भन्नेले मात्रै सोध्न हुँदैन। यो आपसी सम्बन्ध हो,
ए, चिनको पोलिसी नेपाललाई हेर्ने दृष्टिकोण फरक हुँदैन त्यसो भए।
फरक छ। एउटा देश विदेशी देशहरू कस्ता छन् भने जुन सरकार आए पनि विदेश परराष्ट्र नीति एउटै हुन्छ। चाइनाले नेपाललाई पञ्चायतको बेलामा पनि फरक ढङ्ग त्यही ढङ्गले हेऱ्यो, बहुदल आएपछि पनि त्यही ढङ्गले हेरेको छ। आज गणतन्त्र आएको छ नि, उसको हेराइ त उही नै हो।
तर एमसिसी पासपछि अलिकति चाइना चासो बढाएको छ भन्छ नि मान्छेहरू। यो नगर्नुपर्ने काममा नेपालले अलि चाहिँ अग्रसरता लिएको कारणले गर्दा चाइना अलि रुष्ट छ भन्ने त्यसको छन्को यसपटक आउँछ आउँदैन त्यो?
यो विषय यो अब चाइनाको सँगको सम्बन्ध नेपालको कम्युनिस्ट पार्टी होइन, काङ्ग्रेसको पनि राम्रै सम्बन्धहरू, भाइचारा सम्बन्धहरू छ होइन।
हो
यद्यपि एकदलीय व्यवस्था भएको चाइना हो होइन, चाइनामा यो पार्टीसँग भयो त्यो पार्टीसँग भयो भन्ने छैन नि त, सिङ्गो सरकारै पार्टी हो होइन र, एउटै मुख हो।
हो, चाइना कम्युनिस्ट पार्टी सरकार हो।
हाम्रो त 100वटा मुख छ, काङ्ग्रेसको एउटा छ, एमाले एउटा छ, माओवादी एउटा छ, विप्लवको अर्को छ, मधेसवादी दलको फरक छ होइन र।
पार्टी पछि फरक छन्। हो,
तर कुरो के हो भने अब चाइनाको विदेश मन्त्रीको भ्रमणलाई यो एमसिसी पछिको कुरामा हामी एमसिसी मात्रै होइन, चाइनासँगको त्यस्तो हाई लेभलको बिआरआई लगायतका हरेक एजेन्डाहरूमा पनि हामीले त्यसलाई सकारात्मक ढङ्गले हामी लिनुपर्छ र लिन्छौँ।
बिआरआई।
अझ चाइनासँग त अझ बढी नजिकको घनिष्ठ सम्बन्ध भएको देश हो नि त नेपाल होइन। यो वा त्यो रूपमा यो विचार र त्यो विचारले निषेध गर्दैन होइन। अब हामीले अरू देशसँगको सन्धि सम्झौता गर्दा कुनै देशलाई आँच नआओस् भनेर हामीले हेक्का चाहिँ राख्नुपर्छ।
हस्, thank you so much Manojji, समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो। पछिल्लो राजनीति विकसित घटनाक्रम र कङ्ग्रेसभित्रको अलिकति यो देखिएको रस्साकसी विवादको बारेमा केही कुराहरू राखिदिनु भयो, म धन्यवाद दिन चाहन्छु।
धन्यवाद, अवसरको लागि धन्यवाद।
हस् दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भ हामीसँग नेपाली कङ्ग्रेसका नेता, प्रभावशाली युवा नेता आज हामीसँग हुनुहुन्थ्यो मनोज मणि आचार्य। विशेष गरी नेपाली कङ्ग्रेसभित्र चलिरहेको आन्तरिक विवाद, एक किसिमको रस्साकसी भागभण्डाको राजनीतिले यतिखेर कङ्ग्रेस बडो उलटपुलटको अवस्थामा पुगेको छ र यतिखेर पार्टी कार्यालय सानेपा केन्द्रीय कमिटीको बैठक छ, अर्कोतिर चाहिँ नेवी सङ्घको एउटा समूह त्यहाँ आन्दोलित छ। यस्तो परिस्थितिमा नेवी सङ्घ तरुण दलको नेतृत्वमा जसरी तदर्थ समिति गठन गर्यो, यसमा शेखर कोइराला पक्षको आपत्ति रहेको छ। यो विवादको समाधान के हुन सक्छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ र समग्र चुनावी गठबन्धन कसरी कङ्ग्रेस सहभागी होला, यो कोलिसन कसरी अगाडि बढ्ला, यी विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै प्राविधिक मित्रसँगै म पनि बिदा हुन्छु। नमस्कार।